माननीय सभामुख महोदय, तराई मधेस थरुहट आन्दोलन छानबिन समितिका अध्यक्ष न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नको लागि सभामुखको माध्यमले नेपाल सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धेरै प्रधानमन्त्री बनिसक्नुभयो यो लाल आयोग गठन भइसकेपछि, फेरि पनि बहुमत प्राप्त सरकार, बहुमत प्राप्त राजनीतिक दलको पहिलाकै तरिकाले चाहिँ यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नसक्ने क्षमतामाथि चाहिँ प्रश्न खडा गर्ने चाहिँ वातावरण नबनोस् भनेर म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। तत्कालै लाल आयोगको प्रतिवेदन सार्वजनिकको पनि माग गर्न चाहन्छु। सभामुख महोदय, नेपाल सरकार मन्त्री परिषदको बैठकले एसियाली ब्याङ्क र विश्व ब्याङ्कबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि र दिगो र समावेशी वित्त परियोजनाको लागि करिब नेपाली मुद्रा 28 अर्ब बराबरको ऋण नेपाल सरकारले स्वीकृति गरेको प्रसङ्ग छ। यो राष्ट्रको लागि अहितको विषय बन्यो। सभामुख महोदय, 2082 असोज मसान्तसम्म कुल नेपालको ऋण 28 खर्ब रहेको छ। थप विदेशी ऋण 28 अरब कायम गर्दा देशको आर्थिक अवस्था के हुने र राज्यको कदम कता हुने? नेपालको प्रत्येक नागरिकको भागमा यो 28 अर्ब ऋण नलिँदै झन्डै 89,000 रुपैयाँ सरकारी ऋण कायमै छ। यो विदेशी ऋणले यो नेपाली नागरिकहरूको काँध ऋणबाट अझै कति भारी बन्ने हो। सभामुख महोदय, नेपाल र नेपालीको समृद्धिको लागि युवालाई नेपालमै रोजगारी, विदेशमा भएका नेपालीहरूलाई नेपालमै फिर्ता बोलाएर रोजगारी सिर्जना गर्ने, नेपालमै वस्तु उत्पादन र उत्पादित वस्तुहरूको प्रभावकारी तरिकाले चाहिँ बजारीकरण गर्दा मात्रै नेपाल आर्थिक रूपले समृद्धि भई अगाडि बढ्न सक्छ। खर्च मात्रै र ऋणको लोभमा हिजोको सरकार पनि कुदफाँद नै गर्दै आएको हो, आजको सरकारमा पनि फरकता पनि पाइएको छैन। दौडको रेस मात्रै फरक छ, तर दौडिने तरिका चाहिँ एकै देखिएको छ। यो परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ भनेर सभामुखको माध्यमले म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, नेपालीको आम्दानीको स्तर बढ्न सकेन, बढाउनेतिर पनि सरकारको ध्यान देखिएको छैन। नेपाली दिन प्रतिदिन गरिब हुँदै गइरहेका छन्। हिजो पेट्रोलियम पदार्थको मूल्य कम थियो, आज तीव्र गतिमा बढेको छ। हिजो हवाई यातायातको मूल्य न्यून थियो, अहिले एकदम तीव्र गतिमा बढिरहेको छ। हिजो दैनिक उपभोग्य वस्तुहरू दुधको मूल्य 2050 सालदेखिको म केही विवरण राख्न चाहन्छु सभामुखको अनुमतिले। तेलको मूल्य 25 देखि 80 लिटर प्रति लिटरमा थियो रुपैयाँ, अहिले रु 180 देखि 300 रुपैयाँसम्म पुगिसकेको छ। दुध 10 देखि 14 रुपैयाँ लिटर थियो, अहिले 180 रुपैयाँदेखि 300 रुपैयाँ लिटरसम्म दुधको पुगिसकेको छ मूल्य। चामल 12 रुपैयाँदेखि 18 रुपैयाँसम्म प्रति केजी उपभोग गर्न पाउँथे भने अहिले रु 70 रुपैयाँदेखि रु 100 भन्दा माथि चाहिँ चामलको मूल्य चाहिँ नागरिकहरूले उपभोग गर्दै आएका छन्। खै त राज्य यतातिर गम्भीर भएको, खै त यो गरिबीको दर घटाउनको लागि र हटाउनको लागि राज्यले ठोस निर्णय लिएर गएको खै त? सभामुख महोदय, किन रोकिँदैन गरिबीको दर? किन देखिँदैन नेपालीहरूको अनुहारमा मुस्कान? विकट ठाउँका नागरिकले न त प्रविधि जान्दछन्, न त बुझ्दछन्, न त अङ्ग्रेजी नै जान्दछन्। उसले त आफ्नो नाङ्गो शरीरको कात्रो खोज्छ, नाङ्गो शरीरमा उसले टालो खोज्छ, भोको पेटमा उसले घाँस खोज्छ, खाली खुट्टामा उसले फाटो चप्पल खोज्छ। सभामुख महोदय, उनको अनुहारमा हाँसो ल्याउनको लागि नेपाल सरकारले विचार विमर्श गर्नुपर्छ र त्यो कदममा लाग्नुपर्छ र लुम्बिनीवासीका नाङ्गा रहेका, भोका रहेका र खाली खुट्टा भएका विकट ठाउँका, गरिबी ठाउँका नागरिकलाई चाहिँ सम्पन्न र खुसी बनाउन लुम्बिनी प्रदेश सरकारले पनि ध्यान दिएर चाहिँ योजना बनाउनु पर्छ। सभामुख महोदय, विडम्बना राख्नै पर्छ फेरि।
लुम्बिनी प्रदेश सरकारको। मन्त्रीज्यूहरूले काम गरिरहेको हामी पनि देखिरहेछौँ। निर्वाचन क्षेत्रमा कार्यक्रममा जानुहुन्छ, उद्घाटन गर्नुहुन्छ, बोलेका कुराहरू केही पुरा हुन्छन्, तर त्यही कार्यालयका कर्मचारीहरूले आज चैतको 24 गते भइसक्यो, खै त वार्षिक कार्यक्रम सम्पादन गर्नको लागि कार्यविधि तयार गरेको। यहीमा प्रश्न छ, सरकारमाथि नै प्रश्न आइसकेको छ। अब यो आर्थिक वर्ष अन्त्य हुँदासम्म कार्यक्रम कार्यान्वयनको लागि कार्यविधि बन्दैन भने सरकारको सक्षमता कहाँ, कसरी र कुन आधारमा भन्ने विषय रहेको छ। केही फिल्म हामीहरूले हेरिसक्यौँ प्रदेश सांसदहरूले, अब यो फिल्म रिलिज भएर लुम्बिनीवासीहरूले हेर्न बाँकी छ। सभामुखको माध्यमले यथाशीघ्र बाँकी रहेका वार्षिक कार्यक्रमको कार्यविधि बनाउनको लागि म माग गर्दछु। सभामुख महोदय, अर्को विडम्बना, लुम्बिनी प्रदेश सरकारका प्रमुखले नै यही गरिमामय रोस्टममा प्रदेश सांसदका क्षेत्र विकास कोषका छुटेका कार्यक्रमहरू समायोजन गर्ने भनेर कमिटमेन्ट नै गर्नुभएको थियो। खै त ती कार्यक्रमहरू कता गए, कमिटमेन्टहरू कता गए? हामी अहिले पनि आशावादी छौँ, यदि त्यो कार्यक्रमहरू कार्यान्वयन हुँदैनन् भने हामी त्यसको जवाब पनि चाहन्छौँ। त्यो आशा निराशामा होइन, व्यवहारमा चाहिँ कायम होस् भन्ने चाहिँ हामी अझै पनि आशावादी छौँ। धन्यवाद। जय मातृभूमि।